छु। कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि र अतिथिहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। हामी मैदारो संवादमा छौँ। हामीले कविता अनि निबन्ध र उपन्यासमा भूपिन दाईलाई खोज्दैछौँ। कवितामा चिनिसकेका र निबन्धमा परिचित भई उपन्यास पढिरहनुभएका र पढिसक्नुभएकाहरूले आफ्ना केही भनाइहरू यहाँ राख्नु नै हुनेछ र त्यसपछि हामी बहसमा उत्रिनेछौँ। बहस कति सफल हुन्छ त्यो हेर्न बाँकी नै छ। भूपिन दाईलाई विशेष बधाई तथा शुभकामना र तपाईँ सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक स्वागत गर्न चाहन्छु।
लाइभ पनि छ हेर्नु है, लाइभ हेर्नु मन लाग्यो भने पछाडि हुनेलाई।
स्वागतम, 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 धन्यवाद। सम्पूर्णलाई मेरो तर्फबाट पनि कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। म सामान्य पाठक हुँ। सामान्य पाठकको आँखाले मैदारो उपन्यासमाथि मैले जे देखेको छु त्यो कुरा जस्ताको तस्तै यहाँ पस्किन चाहन्छु। भाषा राम्रो लाग्यो, भाषाको पक्ष राम्रो लाग्यो। कथाको विषयमा खासै नौलो नभए पनि, कथा खासै नौलो नभए पनि, कथ्य विषय खासै नौलो नभए पनि कथनको हिसाबले चाहिँ उपन्यास अझै राम्रो लाग्यो मलाई। भाषा शैली राम्रो लाग्यो। अल्मलिएको हो कि उपन्यासकार अल्मलिएको हो भन्ने लाग्यो मलाई। र भाषा सरल हुँदाहुँदै पनि जटिल शब्दहरूको प्रयोग भएका छन्। त्यसमा केही यस्ता जटिल शब्दहरू छन् जस्तै म विगत कैयौँ वर्षदेखि साहित्य पढ्दै आएको छु, अलिअलि लेखी पनि टोकेको छु, तर पनि त्यो शब्दको अर्थहरू चाहिँ मलाई नै थाहा थिएन, मसँग शब्दकोश पनि थिएन र जसले गर्दा मैले त्यो शब्द के हो भनेर पत्ता लगाउन पनि सकिनँ।
लिङ्क लिएर सेयर गरिदिनु, ट्याग गरेर लाइभ।
अनि अर्को कुरा चाहिँ बार बार वाक्यहरू दोहोरिएका छन्, एउटै वाक्य पुरा भइसकेको छ फेरि अर्को वाक्य त्यही सेम वाक्य चाहिँ दोहोरिएका छन्। अनि पेज नम्बर 80मा मैले के देखेँ भने कल्पनामा चाहिँ आमाले एउटा पात्र छ, नदिन पात्र, उसले चाहिँ कल्पनामा चाहिँ आमाले भकारीबाट अन्न निकालेकी छिन्। उनले चाहिँ पिन्नको लागि, अन्न पिन्नको लागि एउटा मिलसम्म, बराजुको मिलसम्म लिएर जान्छन्। तर त्यहाँ चाहिँ कस्तो छ भनेदेखि त्यहाँ मिलमा त्यो पिन्दिँदैन, छुतको चाहिँ छुत जातको भएको भएर नपिन्ने भन्ने कुरा आउँछ। त्यहाँ चाहिँ उहाँले कल्पनामा आमाले भकारीबाट अन्न निकालिरहेको देखेको थिएँ, देखेँ भनेर भन्नुभएको छ, तर यथार्थमा कथा अगाडि बढाए। ईश्वरलाई निन्दा गर्यो भनेर जति उसलाई चाहिँ आरोपहरू आएको थियो, तोडफोड गरिएको थियो, त्यो प्रसङ्गमा चाहिँ एउटा पुलिसले आएर उसलाई चाहिँ के भन्छ भने त एलर्जी होलास् भनेको, एलर्जी होलास् भनेको मतलब त मारिएलास् भनेर भनिएको छ। तर कथाकार यसमा चाहिँ के भनिएको छ भने त्यो पुलिसले मलाई एलर्जी होलास् भनिसकेको छ भनेर भनिएको छ, तर त्यहाँ चाहिँ पुलिसले भनेको हुँदैन, उसले क्यानभास रङ्गाउँदै गर्दा क्यानभासबाट कल्पनामा चाहिँ कसैले भनेको हुन्छ, पुलिसले भनेको हुँदैन। अनि त्यसलाई चाहिँ यथार्थमा जोडिएको छ। अनि अर्को कुरा, कठोर भेगमा पनि बाँच्न सकिने त महिलाहरू पुरुषसँग कतिपय अवस्थामा पुरुषसँग निर्भर छन्। हतपति महिला मातृत्वको कुरा, म आफै पनि आमा हुँ, मातृत्वको कुरा गर्दै गर्दाखेरि एउटा प्रसङ्गमा आमाले कोदो पिन्न एउटा उसको छुटको घर मिलमा कोदो पिन्न गएकी छिन्। कोदो पिन्न लिएर जाँदाखेरि पुरुषले मान्दैन, जस्तो मैले तिम्रो कोदो पिनिदिने हो भने भोलिका दिनबाट मेरोमा।
ज्यू, आदरणीय नारायण ढकाल दाई, व्यासमा आसीन अन्य महानुभाव, सँगसँगै निमेश निखिलज्यू र यहाँ उपस्थित हुनुभएका महानुभावहरू, मैदारो प्रकाशन भएको लगभग एक महिना डेढ महिना जति बितेको छ र यो डेढ महिनाको अवधिमा पाठकले असाध्यै राम्रो प्रतिक्रिया दिनुभएको पुस्तकको रूपमा हामीले यो पुस्तकलाई पाएका छौँ। मैले पुस्तकका बारेमा वा लेखक भूपिनका बारेमा भन्नुभन्दा पनि हामी यसरी देशका विभिन्न सहरहरूमा पुगिरहेका छौँ, पुस्तक यात्रा गरिरहेका छौँ, संवाद गरिरहेका छौँ। हाम्रो पठन संस्कृतिको सोच र चेत कहाँ पुगेको छ, हाम्रो परिवार कस्तो छ, हाम्रो विद्यालय कस्तो छ, हाम्रो कलेज कस्तो छ, हाम्रो समाजमा पाठ्यपुस्तक बाहेकका अन्य पुस्तक पढ्ने सोच र चेत कहाँ पुगेको छ भन्ने कुरालाई अलिकति बढी ध्यान दिनुपर्छ कि 70को दशकमा प्रकाशन भएका केही अब्बल आख्यानको श्रृङ्खलामा भूपिनको मैदारो पक्कै पनि पर्नेछ। एउटा छुट्टै खालको विषयवस्तु र पात्रहरूको प्रस्तुति र भूपिनको लेखन शैलीले उपन्यासलाई उत्कृष्ट र फरक खालको उपन्यास बनाउनका निम्ति मद्दत गरेको छ।
मेरो नाम लेख्दैन न यार।
मलाई लाग्छ छोटो समयभित्र नै हाम्रो प्रकाशन गृहको एउटा बेस्टसेलर कृति बन्ने क्रममा मैदारो छ। तपाईहरुको साथले, तपाईहरुको मायाले, तपाईहरुको प्रतिक्रियाले पक्कै पनि मैदारोको यात्रा अझै अघि बढ्नेछ। र सँगसँगै अहिलेको पुस्ताको सङ्कटको बारेमा पनि अलिकति म भन्छु। अहिलेको पुस्तामा जो पनि लेखक बन्नका निम्ति कोसिस गरिरहनु भएको छ, एकदमै यो दुःखद कुरा हो। जो पनि प्रकाशक र जो पनि लेखक, अहिले समाजको एउटा चित्र मैले भन्नै पर्छ, 45 डिग्रीको गर्मीमा खाडी मुलुकमा पुगेका दाजुभाइ दिदीबहिनी पनि लेखक बन्न कोसिस गरिरहनु भएको छ। मलाई थाहा छैन उहाँले जीवनमा 10वटा किताब पढ्नु भएको छ कि छैन। नेपाली साहित्यका गीत गजल लेख्नुहुन्छ वा आफ्नो दुःखका कुराहरू लेख्नुहुन्छ। पुस्तक निकाल्ने त्यो अधिकार सबैलाई छ, तर पुस्तक किन निकाल्ने, के का लागि निकाल्ने, पुस्तक के हो, पुस्तकले गर्ने मार्गनिर्देश के हो भन्ने कुरा अलिकति बढी थाहा भएर चेत भयो भने चाहिँ पुस्तकको बजारको त्यो बर्गेल्ती उत्पादन ले।
उपन्यासमा बोल्न थोरै कठिन कठिन कुरा हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। एउटा उपन्यास लेख्दाखेरि एउटा उपन्यासकारले थुप्रै समय खर्च गरेर आफ्ना महत्त्वपूर्ण समयहरू निकालेर त्यसको प्रयोग गरेर आफ्ना अनुभवहरू राखेर आफैले त्यसलाई धेरै पटक रिरिड गरेर रिराइट गरेर करिब करिब एउटा चाहिँ आफ्नो एउटा मेरो ओभरअल बुकको चाहिँ यो चाहिँ कन्टेन्ट हुन्छ, त्यसपछि गएर यो चाहिँ मेरो बुकले दिने म्यासेज हुन्छ भनेर चाहिँ त्यसरी थुप्रै मेहनत गरेर लेखेको कुरा हुन्छ। यसमा भूपिनको उपन्यासको बारेमा अब हेटौंडा जस्तो ठाउँमा बोल्दा अलि डराउनु चाहिँ मलाई पर्छ, किनभने यहाँ धेरै राम्रा पाठकहरू हुनुहुन्छ र उहाँहरूले धेरैले सायद भूपिनको उपन्यास पढिसक्नु भयो होला। तर के छ भने भूपिनको उपन्यासको ओभरअल तपाईँहरूले पुरै हेर्दाखेरि अथवा हामीले पढ्दाखेरि त्यसमा दुईटा पक्ष अलिकति बढी हाबी देखिन्छ। एउटा कलाको पक्ष हाबी देखिन्छ र एउटा चाहिँ के छ भने एउटा गाउँ छ, एउटा अँधेरी गाउँ छ। त्यो गाउँ कस्तो छ भने त्यो गाउँले चाहिँ नेपालको थुप्रै गाउँहरूको प्रतिनिधित्व गाउँ हुन्छ त्यो। र त्यसमा चाहिँ के छ भने त्यो गाउँको प्रतिनिधित्व गर्दाखेरि त्यो गाउँले चाहिँ के छ, त्यो गाउँमा चाहिँ सर्भाइभ भएको अथवा एक्जिस्ट भएको अथवा त्यहाँ धेरै लामो समयदेखि रहिरहेको र हराउन नसकेका केही कुराहरू छन्, जसमा चाहिँ छुवाछुतको कुरा मेजर कुरा छ, मुख्य कुरा छ। यसलाई चाहिँ अब यसमा चाहिँ अनि अलिकति उपन्यासकार कस्तो देखिन्छ भने यसमा चाहिँ अब जस्तो कुनै फिल्ममा एउटा फिल्म छ, त्यो फिल्मको मैले एक्ज्याक्ट नाम बिर्सेँ अहिले। त्यसमा चाहिँ के छ भने एउटा चराको बयानको छ, यो भर्खरको अलि अगाडिको फिल्म हो, मैले इटलीमा हेरेको थिएँ। एउटा सामान्य चराको जीवन, चराको जीवन पद्धति, चराले हामीलाई गर्ने सहयोग र अहिलेको टेक्नोलोजीले गर्दाखेरि चाहिँ यो रोबोट टू सायद अनि एउटा त्यो खालको चाहिँ छ भने यता फेरि एकपट्टि के छ भने हाइली हाई फाई टाइपको, हाइली हाई साइन्टिफिक खालको चाहिँ एकदम हाइली टेक्नोलोजिकल टाइपको चाहिँ त्यो दुइटाको मिश्रण छ त्यो फिल्ममा। र त्यो फिल्म हेर्दाखेरि मान्छेले दुवै पक्षको बराबर इन्जोय गरिरहेको हुन्छ। त्यस्तै खालको भूपिनको उपन्यासमा पनि के छ भने एउटा सामान्य मान्छेलाई भूपिनको उपन्यासको सामान्य कथाको पाटोले धेरै नै छुन्छ। बहुत सुन्दर उपन्यास छ, म चाहिँ उसको उपन्यासको फ्यान भएको छु। Thank you so much.
मैदारोमाथि आफ्ना विचारहरू राख्ने क्रमलाई यहीँ छोडी अबको क्रममा उपन्यासकार भूपिनको मैदारोमाथि संवाद कार्यक्रम सुरु हुन्छ। अबको समय म साहित्य सङ्घ मकवानपुरका पूर्व अध्यक्ष सुभाष खनालज्यूलाई यो कार्यक्रम सञ्चालन गर्नका निम्ति जिम्मेवारी दिँदै म यस कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
उहाँको यसभन्दा अगाडि नै तीनवटा कविता सङ्ग्रहहरू आइसकेको छ। क्षतिग्रस्त पृथ्वी र मूल सडक, हजार वर्षको निद्रा, सुप्लाको हवाईजहाज, यी तीनवटा कविता कृतिहरू आएको छ र त्यसभन्दा पछि एउटा निबन्ध सङ्ग्रह 24 रिल आयो र पछिल्लो टाइम उहाँको मैदारो उपन्यास आयो। र मैदारोमाथि आज थोरै गफगाफ गरौँ भन्ने उद्देश्यले हामी भेला भएको छौँ। दाइलाई पहिलो प्रश्न भनौँ होइन, जस्तो तपाईँ कविबाट निबन्धकार हुनुभयो, निबन्धकारबाट उपन्यासकार भइसक्नु भएको छ, त्यो मैदारो चाहिँ जुन लेख्नुभयो त्यो मैदारोले तपाईँलाई उपन्यासकार बनायो अथवा उपन्यासकार भूपिनले चाहिँ मैदारो लेख्यो?
क्वेसन सुन्नुभयो, मलाई त एकदम ब्युटिफुल लाग्यो मलाई। नारायण दाई के भन्ने होला, अब दाइले चाहिँ आफ्नो भनाइ अवश्य पनि राख्नुहुन्छ। मलाई चाहिँ के लाग्छ भने विषयवस्तुले मलाई उपन्यासकार बनायो भन्ने लाग्छ। मैले धेरैचोटि भने पनि मेरो गाउँमा एकदमै अग्लो र अग्लो भिर छ, केही साथीहरू त्यहाँ जानु पनि भएको छ। मैले चाहिँ साथीहरूको लागि, पाठकहरूको लागि सजिलो होस् भनेर त्यो भिरको मैले भिडियो पनि राखेको थिएँ दाइ, भिडियो पनि राखेको थिएँ। यति अजङ्गको त्यो भिर छ, लगभग लगभग त्यसको चाहिँ अब यहाँ नदिनले त त्यसको मापन पनि गर्छ होइन, 340 मिटर कति भनेको छ, तर त्यो रियलमा 340 मिटरभन्दा पनि अग्लो छ। तपाईँहरूलाई थाहा छ दुनियाँमा सबैभन्दा गहिरो गल्छी बनाउने चाहिँ नदीको नाम कालीगण्डकी हो। म त्यही कालीगण्डकीको यो कथा त्यसको परिसरमा भएको अन्धेरी गाउँको कथा भएको हुनाले त्यो भिरमा, बाटो भिरमा चाहिँ कुनै समय आजभन्दा 24 वर्ष अगाडि एउटा बाख्रा चाहिँ त्यहाँ अड्क्यो। घाँस चर्दा चर्दै नि त्यो सल्लेरी भन्ने ठाउँ छ, त्यो सल्लेरीबाट चाहिँ घाँस चर्दा चर्दै चाहिँ त्यो बाख्रा तल खस्यो भिरमा। अनि अमेजिङ कुरा के भयो भने हामीले सोच्न पनि नसक्ने कुरा के भयो भने त्यो बिचमा गएर ठ्याक्क बाँच्यो, त्यो मरेन दाइ, त्यो तल चाहिँ फेदीमा खसेन, ठिक्क बिचमा गएर अड्केर बस्यो। र 3 महिनासम्म त्यो बाख्रा चाहिँ त्यो ठाउँमा अड्केको अड्कै बस्यो। अनि म चाहिँ पृथ्वीनारायण क्याम्पसमा बिदा भएको बेलामा त्यहाँ जाने बेलामा त्यो मगर्ती दिदीको बाख्रा भन्ने थाहा भएपछि म त्यहाँ जान्थेँ। अनि त्यसपछि म हेर्थेँ, अनि मलाई त्यो बेलामा लाग्यो त्यो बाख्राको ठाउँमा मान्छे भयो भने के हुन्छ होला। मेरो कल्पना शक्ति, अघि चाहिँ ईश्वर कणेलले कुरा गर्नुभयो, त्यो उपन्यासको एउटा चाहिँ ठुलो पावर भनेको कल्पनाशीलता पनि हो। तपाईँहरूलाई थाहा छ आइन्स्टाइनले के भन्छन् भने imagination is more powerful than knowledge भनेर भन्छन् होइन। लेखकहरूलाई लेख्नको लागि पनि, वैज्ञानिकहरूलाई आविष्कार गर्नको लागि पनि त्यो कल्पनाले ठुलो सहयोग गर्छ। त मैले चाहिँ त्यो बाख्राको ठाउँमा मान्छेलाई हेरेँ र त्यसकारण चाहिँ मलाई के लाग्यो भने मैले जुन छुवाछुतको विषयमा यो उपन्यास लेखेँ, छुवाछुतमा रहेका जुन नागरिकहरू छन् ती नागरिकहरू यो बाख्रो जस्तै छन्। बिम्बात्मक रूपमा बुझौँ यसलाई, प्रतीकात्मक रूपमा यसलाई बुझौँ। किन ती बाख्रो जस्तै छन् भन्दाखेरि समाजले एउटा टेरिटोरी क्रिएट गरेको छ र त्यो टेरिटोरी भन्दा भित्र, त्यो सीमाभित्र चाहिँ तिमीहरू आउन पाउँदैनौ भनेर चाहिँ सेपरेसन गरेको छ। हजारौँ वर्षदेखि दलनमा बसिरहेका जुन चाहिँ व्यक्तिहरू छन्, हुनुहुन्छ, अझै पनि त्यो छुवाछुत छ, त उहाँहरू त्यो बाख्रा जस्तै हुनुहुन्छ कि एउटा चाहिँ ठाउँमा अड्केर बसिरहनु भएको छ। र हामीले चाहिँ विभिन्न कारणले, कानुनको कारणले, संस्कारको कारणले, विचारको कारणले तिमीहरूको चाहिँ पर्खाल योभन्दा बाहिर तिमीहरू आउन पाउँदैनौ भनेर चाहिँ हामीले पर्खाल क्रिएट गरेका छौँ। र त्यो भिड जुन सांस्कृतिक भिड भनेर भन्छु म यसलाई, यो सांस्कृतिक भिड चाहिँ बाटो भिडभन्दा झन् डरलाग्दो छ। त मेरो दिमागमा त्यो 24 वर्ष अगाडि क्लिक गरेको, जर्मिनेट भएको जुन कुरा छ, त्यो कुरालाई मैले उपन्यासमा लेखेको हुनाले मलाई तपाईँको प्रश्नमा चाहिँ मेरो उत्तर के होला भन्दाखेरि मलाई विषयवस्तुले उपन्यासकार बनायो, विषयवस्तुले चाहिँ उपन्यासकार बनायो। म चाहिँ उपन्यास लेख्छु भन्ने चाहिँ मेरो कुनै समयमा कल्पना थियो, अझै पनि छ र चाहिँ हुने नै भयो, तर म चाहिँ बलजफ्ती उपन्यास मैले लेखिनँ, त्यसकारण विषयवस्तुले चाहिँ मलाई उपन्यासकार बनायो भन्ने लाग्छ मलाई।
उहाँले भन्नुभयो विषयवस्तुले उपन्यासकार बनायो। बिचमा एउटा सन्दर्भ पनि जोड्दै हुनुहुन्थ्यो, त्यो नदिनले चाहिँ त्यो भिरको क्यालकुलेसन गर्छ, हाइटको क्यालकुलेसन गर्छ, त्यहाँ एउटा साइन्सको पनि प्रयोग भएको छ होइन, यच बराबर UT plus half GG square. त्यो चाहिँ दाइको आइएससी पढाइको रिफ्लेक्सन पनि हो कि जस्तो मलाई लाग्यो। त्यहाँ जीको त्यो युनिट चाहिँ गल्ती भएको छ दाइ है, हजुर, मिटर पर सेकेन्ड स्क्वायर हुनुपर्ने मिटर पर सेकेन्ड छ। अब यो अर्को कुरा, यो जस्तो मैदारो वर्ड छ होइन, त्यो जस्तो नेपाली शब्दकोशभन्दा त बाहिरको वर्ड हो नि त, तपाईँले त्यो मानक शब्दको रूपमा त मैजारो युज हुन्छ, मैदारो युज गर्नुभएको छ, त्यसको टिपिकल तपाईँको जुन उपन्यास लेखनको लोकालिटीले त्यो बनाएको हो अथवा के हो?
धेरै महत्त्वपूर्ण प्रश्न हो यो पनि। मलाई हेटौँडा आउने बित्तिकै सोधिएको पनि थियो, सम्भवतः सरले सोध्नु भएको थियो मलाई, यो मैदारोको मिनिङ चाहिँ के होला अर्थ के होला भनेर सोध्नु भएको थियो। त्यो मैदारो भनेको चाहिँ मैझारो भन्ने जुन हामी भन्छौँ नि मानक भाषाको, जुन शब्द छ स्ट्यान्डर्ड ल्याङ्ग्वेजमा हामी मैझारो नै भन्छौँ। मैझारो भनेको चाहिँ कामको समाप्तिको समय, काम टुङ्ग्याउनेको समय भनेर भन्छौँ त्यसलाई, त्यही नै हो।
पार्टीमा हाल्ने क्या मैले वितरण गर्ने पार्टीमा हाल्ने।
तर त्यो चाहिँ मेरो गाउँमा त्यसलाई मैदारो भनेर भनिन्छ। त्यसकारण यो कथ्य भाषाबाट चाहिँ टिपिएको शब्द हो। अगाडि पनि कुरा आइहाल्यो, आरसी सरले भन्नु पनि भएको थियो, तपाईँ कहिले शुक्ला लेख्नुहुन्छ, कहिले मैदारो लेख्नुहुन्छ, डिक्सनरीमै नभएका शब्दहरू लेख्नुहुन्छ। त्यो चाहिँ मेरो आफ्नो गाउँप्रतिको प्रेम हो र मेरो आमाले जे भाषा बोल्नुहुन्छ, मेरो गाउँको मान्छेहरूले जे भाषा बोल्छन् त्यो भाषालाई मैले चाहिँ स्ट्यान्डर्ड ल्याङ्ग्वेजमा लग्नुपर्छ भन्ने मेरो प्रयत्न पनि हो। किनभने मैले शुक्लाको हवाईजहाज लेख्ने बेलामा यो शुक्ला भनेको के हो धेरैजनालाई थाहा थिएन। त्यो बाँसको तामाको चाहिँ तामालाई कभर गर्ने, सुरक्षा दिने जुन सुरक्षा कवच हुन्छ त्यसलाई हाम्रो गाउँमा चाहिँ शुक्ला भनेर भनिन्छ। र त्यसको हामीले चाहिँ सानसानोमा जहाज बनाएर उडाउँथ्यौँ, फिरफिरी बनाएर हामी नचाउँथ्यौँ। त्यसकारण चाहिँ त्यो शब्द प्रयोग गरौँ भन्ने लाग्यो। यो मैदारो चाहिँ प्रयोग गर्नुको अर्को विशेष कारण छ। विशेष कारण के छ भने त्यसको बारेमा हामी छलफल पनि गरौँला। मैदारोको विषयमा एउटा मिथक छ हाम्रो गाउँमा, मिथक कथा छ, किंवदन्ती छ। किंवदन्ती के छ त भन्दाखेरि एकजना ब्राह्मण युवती र एकजना हली अथवा दलित युवकको प्रेम कथासँग त्यो जोडिन्छ र त्यो मैदारोमा मैले चाहिँ त्यो कथालाई ब्याकबोनको रूपमा अथवा मेरुदण्डको रूपमा प्रयोग गरेको छु। यदि तपाईँले त्यो मिथक बुझ्नु भएन भने मैदारो भन्ने उपन्यास चाहिँ बुझ्नुहुन्न। त्यसकारण मेरो पाठकहरूलाई अनुरोध के छ भने मैदारो जुन मिथक मैले त्यहाँ प्रयोग गरेको छु त्यो चाहिँ नि चलिआएको जुन कथा छ त्यो कथालाई एकचोटि ध्यान दिनुहोला र त्यसलाई चाहिँ नि सिरियसली हेर्नुहोला र त्यो कथा चाहिँ हामीले बुझ्यौँ भने मैदारो धेरै तरिकाले बुझिन्छ भन्ने मलाई लाग्छ। त्यो मिथक के छ त भन्दाखेरि म अघि भन्दै थिएँ कि एकजना चाहिँ नि ब्राह्मण कन्या र अछुत युवकको, अछुत भन्ने शब्द मैले चाहिँ नि सोकर्ण भनेर भनौँ न, हामी छुत अछुत भनेर भन्छौँ, त्यो हाम्रो भाषाले निर्माण गरेको एकदमै ठुलो विभेद हो भन्ने मलाई लाग्छ। त्यो चाहिँ नि कथासँग त्यो जोडिन्छ। र भाषाले कति खतरनाक विभेद गर्दो रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँ राखेको पनि छु। अब मान्छेले संसार गर्नको लागि, आफ्ना कुराहरूलाई अभिव्यक्त गर्नको लागि चाहिँ भाषाको निर्माण गर्यो, आविष्कार गर्यो र त्यही भाषाले चाहिँ मान्छेलाई चाहिँ त तल्लो जातको र त उपल्लो जातको भनेर भन्यो। भाषा यति विभेदकारी पनि हुँदो रहेछ। भाषाको धेरै ठुलो शक्तिहरू छन् र केही कमजोरीहरू पनि हुँदो रहेछन्। यही भाषाको कारणले गर्दाखेरि त चाहिँ दलित होस्, यही भाषाको कारणले गर्दाखेरि त उपल्लो जातको होस् भनेर भनियो। त्यसकारण भाषाको एउटा शक्ति र सीमाको बारेमा पनि त्यहाँ अलिकति छलफल भएको छ। त्यो ओभरअल मेरो गाउँको एउटा शब्दलाई, सुन्दर शब्दलाई जससँग चाहिँ एउटा मिथक पनि जोडिएको छ, प्रेत कल्पमा दाइले जोड्नु भएको जस्तो एउटा चाहिँ कथा मैले बुन्ने प्रयत्न गरेको हुँ र यो मार्फत मेरो गाउँको भाषाको मैले चाहिँ सम्मान गर्ने कोसिस पनि गरेको हुँ।
चित्रको कुरा छ, तपाईँको यही बुकको कभरको कुरा गर्दाखेरि पनि यहाँ यो पेन्टिङ पनि उल्टो छ, यहाँ जुन पेन्टिङ राखिएको छ यो पेन्टिङ पनि उल्टो छ। त्यस्तै अँधेरी गाउँको सिम्बोल छ। त्यस्तै त्यो पाटै हेर्नै पनि एक ढङ्गले हेर्ने हो भने पथिक अछुतहरूलाई एउटा जुन खालको जीवनयापन गर्न बाध्य बनाइएको छ उनीहरू पनि त्यस्तै भिरमा अड्किएको जस्तो देखिने अवस्था छ होइन। यो अँधेरी गाउँको सन्दर्भमा अलिकति कुरा गरौँ। तपाईँले अब कतिले त्यहाँ भनिरहेका छन् बलेवा पनि त्यो गाउँ हो कि भन्ने जस्तो कुरा गरिराख्नु भएको छ होइन। समग्रमा मूल रूपमा यो देशका थुप्रै गाउँहरू, अधिकांश गाउँहरू अँधेरी गाउँ जस्तै छन् भन्ने कुरा रिफ्लेक्ट गर्नलाई त्यो लेख्नु भएको के हो कि जस्तो मलाई लाग्यो यहाँको।
एकदमै सही कुरा हो सुभाषजी। अँधेरी गाउँ चाहिँ प्रतिनिधि गाउँ हो। तपाईँ हामीले सुन्दाखेरि पनि अचम्म लाग्नुपर्ने कुरा के हो भने मलाई साँच्चै अचम्म लाग्छ। म चाहिँ कहिलेकाहीँ के सोध्छु भने युरोप अमेरिकामा जन्मेका, अफ्रिकातिर जन्मेका, भर्खरै समाजशास्त्र पढिरहेका विद्यार्थीहरूले यो दुनियाँमा दुईटा देश यस्ता पनि छन् जहाँ मान्छेले मान्छेलाई छुन पाउँदैनन् भनेर पहिलोचोटि चाहिँ पहिलो अध्यायमा त्यो पढ्यो भने मलाई लाग्छ उनीहरू एकछिन सक्ने हुन्छन्, स्तब्धै हुन्छन्। त्यहाँ पनि विभेद छ, लैङ्गिक विभेद छ, जातिगत विभेद छ, रङ्गको आधारमा गरिने विभेद छ। नेल्सन मण्डेलाले त त्यसको विषयमा लडे नै, धेरै लामो समयसम्म जेलमै बसे। तर यस्तो एउटा विभेद छ यो भारत र नेपाल भन्ने देशमा जहाँ मान्छेले मान्छेलाई छुन पाउँदैन, जनावरलाई छुन्छ। उसको घरभित्र चाहिँ जनावर जान पाउँछ, बिरालो जान पाउँछ, बाघ जान पाउँछ, सर्प जान्छ, तर मान्छे चाहिँ जान पाउँदैन। यो जुन अचम्मको विभेद यो दुनियाँमा छ, दुनियाँको यो कुनामा छ, भारत र नेपालमा, यो विभेदको कथा लेख्नको लागि मैले चाहिँ सृजना गरेको गाउँको नाम चाहिँ अँधेरी गाउँ हो। अँधेरी गाउँको प्रतीकात्मक अर्थ छ, बिम्बात्मक अर्थ छ, तपाईँ बुझ्नुहुन्छ, त्यो कवि भएको हुनाले पनि त्यो कुरा आयो होला, एउटा मेटाफर हो त्यो। अँधेरी गाउँ जहाँ घाम लागेर पनि केही मानिसहरू चाहिँ उज्यालोको अनुभव गर्न पाउँदैनन्। विष्टको घरमा जान्छन् त यहाँ मेरो पिँढीमा नटेक भनेर भनिन्छ, खाना दिइन्छ पशुलाई चाहिँ हैन, कुकुरलाई भित्र दिइन्छ, तर उनीहरूलाई चाहिँ पिँढीमा पनि खाने हामीले चाहिँ नि त्यो संस्कारको डेभलप गर्न सकिरहेको छैनौँ। त्यो गाउँको चाहिँ बिम्बलाई मैले राख्नको लागि अँधेरी गाउँ भनेर बनाएको हुँ र त्यो अँधेरी गाउँ चाहिँ प्रतीकात्मक हो र यो चाहिँ प्रतिनिधि गाउँ पनि हो। मलाई लाग्छ इन्डिया र नेपालका अधिकांश गाउँहरूको यो प्रतिनिधि गाउँ हो। त्यो प्रतिनिधि गाउँलाई चाहिँ मैले राख्नको लागि एउटा छुट्टै गाउँ क्रिएट गरेँ हो। मलाई कतिपयले चाहिँ बलेवा नै हो कि भनेर चाहिँ पनि सोध्नु भएको छ। त्यो बलेवा जस्तै एउटा गाउँ हो, तर सजिलोको लागि चाहिँ त्यसलाई अँधेरी गाउँ भनेर चाहिँ बुझ्दाखेरि हुन्छ। त मैले त वरिपरि हेटौँडाको वरिपरि हेटौँडा, इभन हेटौँडामा पनि मैले अँधेरी सहर नै देख्छु मैले, किनभने यहाँ छुवाछुत छ नि त। छुवाछुतले चाहिँ नि रूप अलिकति बदलेर त्यो अझै पनि अस्तित्वमा छ र यो सम्पूर्ण रूपमा दुर्भाग्यपूर्ण कुरा हो। र मेरो वैचारिकले के भन्छ भन्दाखेरि योभन्दा खतरनाक विभेद चाहिँ दुनियाँमा अर्को हुन सक्दैन। मान्छेले मान्छेलाई छुन पाउँदैन, मान्छेले मान्छेलाई मान्छेको व्यवहार गर्न सकिरहेको छैन। त्यो यसलाई चाहिँ प्रतीकात्मक ढङ्गले बुन्नको लागि, कथा भन्नको लागि मैले चाहिँ अँधेरी गाउँ भन्ने शब्द प्रयोग गरेको हुँ।
अब अँधेरी गाउँको प्रसङ्ग त आइ नै सक्यो। त्यस्तै तपाईँले यो उपन्यासमा विभिन्न उपशीर्षकहरू दिनुभएको छ होइन, यो उपशीर्षकहरूको त्यो लय हेर्दाखेरि एउटा पूर्ण कविता जस्तो अथवा कविताको शीर्षक जस्तो अनुभूति हुन्छ क्या। जस्तो मैले एउटा एक दुईटा टिपेको थिएँ, जस्तो मृत्युको गहिराई भन्ने एउटा शीर्षक छ, उपशीर्षक छ होइन, त्यस्तै बोध एक पीडा होइन, त्यस्तै घाउहरूको म्युजियम लगायत। यो खालको प्रयोग चाहिँ उपन्यासमा कविहरूले लेख्यो भने मात्रै सम्भव हुन्छ कि?
होइन, त्यस्तो चाहिँ होइन होला। नारायण दाइले पनि त्यस्ता कतिपय सुन्दर त्यो शीर्षकमा चाहिँ लेख्नु भएको छ। तर एउटा चाहिँ पक्का हो जस्तो लाग्छ मलाई। म चाहिँ नि मेरो पहिलो लेखन यात्रा चाहिँ कविताबाटै सुरु भयो, म निबन्धतिर पनि लागेँ र मैले अहिले चाहिँ आख्यान लेखेँ। मलाई फाइदा के भयो भन्दाखेरि कविता र निबन्धबाट मलाई धेरै फाइदा भयो भन्ने लाग्छ व्यक्तिगत रूपमा। मलाई चाहिँ भाषिक शक्ति चाहिँ नि कविताले दियो होला भन्ने लाग्छ, किनभने हामी चाहिँ कवितामा थोरै शब्दहरूको फारोतिरो प्रयोग गरेर बहुत कन्जुस हुन्छन् कविहरू के। अब शब्दहरूको थोरै प्रयोग गरेर त्यसलाई बिम्बका चाहिँ तह तहहरू निर्माण गरेर धेरै ठुलो कुरा चाहिँ भन्नको लागि कोसिस गर्छन् कविहरूले। मैले पनि कोसिस गरेँ, तपाईँहरूले पनि कोसिस गर्नुभयो। त भाषालाई चाहिँ शक्तिशाली बनाउनको लागि यदि शक्ति छ भने, मैले चाहिँ शक्ति छ भन्न खोजेको होइन, यदि शक्ति छ भने त्यसले मलाई चाहिँ भाषिक रूपमा बल दियो। र अर्को चाहिँ मैदानमा मैले कन्सियसली एउटा कुरा प्रयोग गरेको छु। कन्सियसली के कुरा प्रयोग गरेको छु भने निबन्धको फ्लेभर पनि यसमा आओस् भन्ने चाहिँ म चाहन्थेँ। म त्यस्ता खालका निबन्धहरू रुचिपूर्वक पढ्छु। जस्तै तपाईँहरूलाई थाहा छ होला, हामीले चाहिँ नित्सेको कुरा गर्ने बित्तिकै 10 स्पोक जराथुस्ट्राको त हामीले कुरा गर्नै पर्छ। नित्सेको मास्टरपिस किताब मानिन्छ त्यो। त्यो किताब चाहिँ नि अब फिलोसफिकल नोभेल भनेर भनिन्छ। त्यो फिलोसफिकल नोभेलमा चाहिँ नि एकदमै राम्रो गद्यको भाषा छ, निबन्धको भाषा छ। त निबन्धले मलाई चाहिँ वैचारिक रूपमा अलि विषयवस्तुलाई र घटनालाई चाहिँ डिलिङ गर्नको लागि सहयोग गर्यो कि भन्ने लाग्छ। त्यसकारण चाहिँ नि मैले अगाडि पूर्ववर्ती रूपमा लेखिएका जुन विधाहरू छन्, कविता र निबन्ध, ती दुईटैलाई चाहिँ यो निबन्धमा भरपुर प्रयोग गर्ने चाहिँ कोसिस गरेको छु। अघि शान्तिजीले भनेर भन्नुभयो यो विश्व साहित्यको चाहिँ अध्ययन बढी भएको देखिन्छ यसमा भन्ने चाहिँ शान्तिजीले कुरा राख्नुभएको थियो। विश्व साहित्यको चाहिँ होइन, विश्व कलाको चाहिँ हो। विश्व कलाको चाहिँ मैले किन प्रयोग गरेको भने त्यसको पनि कारण छ। यहाँ चाहिँ भ्यानगगको कुरा छ, यहाँ चाहिँ लियोनार्डो दाभिन्चीको कुरा छ, यहाँ चाहिँ पिकासोको कुरा छ। पिकासोको नातिनीको त आफ्नो हजुरबाप्रतिको चाहिँ नि दृष्टिकोण नै यहाँ मैले राखेको छु। त्यो मैले किन प्रयोग गरेको भने एउटा लेखकलाई चाहिँ एकदमै डेभलप गर्नको लागि, विकसित, पूर्ण विकसित नदिन बनाउनको लागि ती सबै कुराहरू जरुरी थिए र मैले त्यो जरुरी पुरा गर्नको लागि मैले ती कुराहरू सन्दर्भहरू ल्याएको हुँ। र स्वाभाविक रूपमा कवि भएको हुनाले चाहिँ भाषा चाहिँ अलिकति कवितात्मक नै आओस् कि भन्ने चाहिँ मैले कोसिस गरेको हुँ। कति सफल भयो भएन त्यो पाठकहरूको कुरा भयो।
तपाईँले अहिले भनि पनि सक्नुभयो होइन, निबन्धात्मक शैली पनि प्रयोग गरेको छु। उदय सरले एउटा टिप्पणी गर्ने क्रममा भन्नु पनि भएको रहेछ, निबन्धहरूको महाउपन्यास हो यो भन्ने खालको होइन, महाआख्यान हो भन्ने खालको टिप्पणी गर्नुभएको छ। यो समग्र उपन्यास लेखनको टेक्निक्स छ नि नेपालमा, त्यो टेक्निक्ससँग भूपिनले अहिले लेखेको मैदारोको टेक्निक्स चाहिँ केही फरक छ अथवा उही तरिकाको कन्टिन्युएसन हो?
यो त सुभाषजीले भन्ने कुरा हो, यो त पाठकहरूले भन्ने कुरा हो, मैले चाहिँ भन्नु त्यति। अब ऊ चाहिँ जीवनभरि नै त्यो छुट्टै आइल्यान्डमा बाँचेकै हो। तपाईँहरूले चाहिँ नि हेर्नुपर्छ कि हेर्नु छैन, कास्ट अवे भन्ने एउटा फिल्म छ। त्यो कास्ट अवे भन्ने फिल्म चाहिँ नि प्लेन क्र्यास भएपछि समुद्रको एउटा आइल्यान्डमा, एउटा छुट्टै आइल्यान्डमा गएर बाँचेका मान्छेहरूको कथा हो होइन। लर्ड अफ the flies भन्ने चाहिँ त्यो उपन्यास नै छ र त्यसको फिल्म पनि बन्यो। त्यो चाहिँ नि केही केटाहरूको त्यस्तै ठाउँमा बसेर चाहिँ सङ्घर्ष गरेको कथा हो। त्यो यो टेक्निकमा चाहिँ नेपाली उपन्यासमा त्यति काम भएको छैन भन्ने मलाई लाग्यो र मैले त्यो एउटा काम गरेँ। दोस्रो काम, कलाकारलाई पात्र बनाएर चाहिँ लेखिएको छ, तर टप टु बटम त्यो कलाकारकै कथा, उसका जीवनका चाहिँ दुःखहरू, सङ्घर्षहरू, उत्पीडनहरू र तनावहरूलाई एउटा उपन्यासमा चाहिँ हामीले किन नलेख्ने? अघि ईश्वरले भनिसक्यो। म त के भन्छु भने हामी लेखकहरूको लागि एउटै जेन्डामा मात्रै हामी भुल्यौँ भने हामी लेखकहरू चाहिँ कमजोर हुन्छौँ भन्ने नै लाग्छ। एउटा लेखक राम्रो बन्नको लागि उसलाई सङ्गीतको ज्ञान पनि हुन जरुरी छ, कति हुन्छ त्यो आफ्नो ठाउँमा छ, कलाको ज्ञान हुन जरुरी छ। अब होइन सोसियो इकोनोमिक त्यो कुरा त झन् हुनै भयो, पोलिटिक्सको बारेमा पनि ज्ञान हुनु जरुरी छ। त एउटा चाहिँ कलाकारलाई नै नायक बनाएर चाहिँ लेख्दाखेरि र यो मैदानलाई मैले न्याय गर्न सक्छु कि भन्ने लागेर मैले चाहिँ त्यो कोसिस गरेको हुँ। कति सफल भएँ भन्ने कुरा चाहिँ तपाईँहरूको कुरा हो, मूल्याङ्कन चाहिँ तपाईँले गर्नुपर्छ सुभाष।
त्यही त सर्भाइभल टेक्निक्स अथवा त्यो भिरमा अड्केको मान्छे बाँचेर फर्केको कुरा तपाईँले देखाउनु भएको छ होइन? त्यहाँ त्यो अघि शान्ति दिदीले पनि अलिकति कुरा ल्याउनु भयो, त्यो कुन आधारमा बाँच्यो अथवा त्यहाँको त्यो सर्भाइभलका आधारहरू के के थिए भन्ने चाहिँ अलिक खुलेन कि भन्ने जस्तो फिल भयो।
यो कुरामा चाहिँ मैले प्रश्न पनि पार्नुपर्छ। मैले चाहिँ त्यो नदिन त्यहाँ फसिसकेपछि के भनेको छु भने अमिलोको पात खायो होइन, बाख्राले चाहिँ अमिलोको पात खान्छ कि हाम्रो गाउँमा चाहिँ अमिलोको पात, अब त्यसको चाहिँ साइन्टिफिक नेम हो मलाई के हो मलाई थाहा छैन, र अमिली एउटा अमिलो अमिलो पात हुन्थ्यो, त्यो चाहिँ हामी बच्चाकालमा खान्थ्यौँ र त्यो पात्रले चाहिँ बरको गजा पनि खाएको छ। तपाईँहरूलाई कतिको याद छ? मैले त बाल्यकालमा चाहिँ त्यो गाई गोरु हेर्न जाने अनि चौतारीमा चाहिँ मजाको त्यो बरको गेडा के त्यसलाई हामी गजा भनेर भन्थ्यौँ, त्यसको बाहिरको बोक्रा मजाले खान्थ्यौँ। अनि त्यहाँ के पनि भनेको छ भने तिजुको पनि रुखहरू भएको हुनाले त्यो तिजु पनि उसले खायो। र तपाईँले पढ्दै जानुभयो भने थाहा पाउनुहुन्छ नदिन त एउटा विशेष घटनाको कारणले गर्दाखेरि ऊ शाकाहारी नै हुन्छ, तर त्यहाँ फसिसकेपछि उसले चाहिँ चमेराहरू जुन चाहिँ सुलभ रूपमा प्राप्य हुन्छन् त्यो गुफामा, त्यो चमेरा पनि उसले मारेर खान सुरु गर्छ। त्यसकारण त्यो कुरा चाहिँ सिरियसली पढ्यो भने, अलि माइन्युटली पढ्यो भने त्यो देखिन्छ, त्यो कसरी बाँच्यो भन्ने कुराको चाहिँ लगभग लगभग चित्र चाहिँ आउँछ। कति पर्याप्त भयो भएन चाहिँ मलाई थाहा छैन, तर कोसिस चाहिँ मैले गरेको छु। ऊ गजा खान्छ, अमेलीको पात खान्छ, चमेराहरू मारेर खान्छ, अनि चराहरूको अन्डा खान्छ, त्यसरी चाहिँ ऊ सर्भाइभ हुन्छ।
त्यसमै फेरि त्यो सन्दर्भ जोड्दै गर्दाखेरि तपाईँले त्यहाँ जस्तो पहिला के गर्नुभएको छ भने घाउहरूको म्युजियम जस्तो शरीर होइन, शरीरको हर पार्ट दुख्ने, त्यहाँ हाँगाले लागेर हातहरू भाँचिएको जस्तो अवस्था, खुट्टाहरू त्यस्तो अवस्थामा फेरि उसले त्यो लामो समय बस्दा बस्दा त्यसैमा इन्जोय गर्न थालेको होइन, जस्तो त्यही कलाको पार्ट उसले डेभलप गर्न थालेको, एउटा पार्टमा कला अर्को पार्टमा, त्यो अलिक लामो समयको कारणले त्यो सम्भव भयो होला होइन, नत्र भने त एक तरिकाले करिब मरिसकेको मान्छेलाई तपाईँले बचाउनु भएको।
एक्ज्याक्टली। रुसो भन्ने एकजना दार्शनिक हुनुहुन्छ, उहाँको चाहिँ प्रकृतिवाद भन्ने एउटा फेमस एउटा सिद्धान्त छ, प्रकृतिवाद। उसले के भन्छन् भने प्रकृति एउटा यस्तो डक्टर हो जोसँग चाहिँ तपाईँको बिमारको प्रेस्क्रिप्सन छ, उसँग औषधि छ। प्रकृति डक्टर हो, प्रकृतिले तपाईँलाई चाहिँ बिरामी पनि बनाउँछ र प्रकृतिले प्राकृतिक स्वभावले तपाईँको बिमारको उपचार पनि गर्छ। समस्या के हो त भन्दाखेरि हामीले त प्रकृतिबाट हाम्रो जीवनलाई धेरै टाढा लगिसक्यौँ र हामी चाहिँ विज्ञान र प्रविधिबाट यति धेरै शासित भइसक्यौँ कि हामीले हाम्रो प्राकृतिक स्वभाव नै बिर्सिसक्यौँ होइन। अब रुसोले चाहिँ एक ठाउँमा भन्छन् के विद्यार्थीहरूको बारेमा उसले के भन्छन् भने किताबहरू च्यातिदेऊ, पर्खालहरू भत्काऊ र बच्चालाई लगेर प्रकृतिको काखमा फ्याँकिदेऊ भनेर भन्छन् के। अब मैले मेरो बच्चालाई त्यस्तो गर्न सक्दिनँ, तर उनको विश्वास के छ भन्दाखेरि प्राकृतिक स्वभावमा हामी फर्क्यौँ भने हाम्रा कतिपय चाहिँ घाउहरू प्रकृतिले निको गर्छ, किनभने प्रकृति भनेको त डक्टर हो नि। हो, नदिनको हात भाँचिएको हुन्छ तर धेरै लामो समयपछि उसको हात चाहिँ ठिक ठाउँमा आउँछ। अब कस्तो तरिका।
आयो पहिलाको जस्तो पर्फेक्ट थियो कि थिएन, म त्यो डिटेलिङमा चाहिँ गइनँ, किनभने मलाई त्यो कथा भन्नु थिएन, मैले त दलहनको कथा भन्नु थियो, चित्रकारको कथा भन्नु थियो। तर अघि भने नि यो लाइनहरूको बिचको जुन खाली ठाउँ छ त्यो पाठकहरूले पनि कतिपय ठाउँमा अर्थ खोज्नुपर्ने चाहिँ जरुरी देख्छु र त्यसरी खोज्दाखेरि चाहिँ सम्भवतः कुराहरू आउँछ जस्तो लाग्छ।
त्यस्तै त्यो उपन्यासभित्र कतिपय जस्तो मार्टिन लुथर किङको तपाईँले पुरै स्पिचै राखिदिनु भएको छ नेपाली अनुवादमा होइन, त्यस्तै केही कथाहरूको प्लट, सन्दर्भवश कथाहरूको प्लटै राखिदिनु भएको छ। त्यो चाहिँ जस्तो त्यसको सारांशगत पक्ष राखिदिए भए ठिक हुन्थ्यो कि, जस्तो त्यसले बुकको भोल्युम बढाउने मोह हो कि जस्तो फिल हुन्थ्यो।
बुकको भोल्युम बढाउने चाहिँ म पटक्कै होइन, किनभने यो चाहिँ लगभग लगभग 1 लाख शब्दको किताब थियो, त्यसलाई मैले चाहिँ 80,000को वरिपरि राखेँ। त्यो कस्तो भन्दाखेरि नि मैले त्यो पनि कन्सियसली नै मैले प्रयोग गरेको हो क्या। म चाहिँ भाषण सुन्ने बेलामा या कुनै पनि लेख पढ्ने बेलामा चाहिँ नारायण ढकाल दाईको मैले हिजो कुरा गरेँ कि आज कुरा गरेँ नि त, त्यो खापीभित्रको नगरा अथवा एलेन्स गिन्सबर्ग र बुट प्यालेस आन्दोलनको कुरा, त्यो निबन्ध किन चाहिँ त्यति धेरै शक्तिशाली छ, यति धेरै शक्तिशाली निबन्ध छ कि त्यो निबन्धले त्यो एउटा पुस्तालाई नै प्रभावित गरेको छ, मैले बिहान पनि भने, र त्यो सत्य पनि हो। किन भयो भन्दाखेरि त्यसमा प्रयोग गरेका केही कविताहरू र त्यसमा प्रयोग गरेका केही चाहिँ सन्दर्भहरू, रेफरेन्स भनेर भन्छ नि, त्यसकारण रेफरेन्सको मोह हो यो। र मलाई के लाग्छ भने म त्यस्तो खालको उपन्यास पढ्नको लागि बढी रुचि राख्छु कि मेरो चाहिँ अचेतन मनमा भएको कुरा नि, चेतन मनलाई त मैले भन्न सक्दिनँ के हो, तर मेरो अवचेतन मनमा सायद म त्यस्ता कथाहरू पढ्दाखेरि चाहिँ बढी आनन्दित हुन्छु होला। र अर्को प्रभाव के हो भने मैले ओशोको एकदम धेरै स्पिच सुन्थेँ, एक जमाना थियो म चाहिँ ओशो एकदम धेरै पढेर धेरै सुने, र उनको चाहिँ स्पिचको सुरुवात मुल्ला नसरुद्दिनको कथाबाट हुने, अनि लोककथाहरूबाट हुने, अनि कविताबाट हुने, त्यो प्रभाव पनि होला। किनभने त्यसले चाहिँ के गर्छ भने तपाईँले भन्न खोजेको कुरालाई चाहिँ अझ बढी ब्युटिफाई गर्छ भन्ने चाहिँ मेरो विश्वास छ। त्यो विश्वासको कारणले चाहिँ मैले प्रयोग गरेको हो।
अब दाइले अगाडि नै एउटा यो ब्यारियर राखिसक्नु भएको छ होइन, यो क्वेसन गर्नकै लागि पनि ब्यारियर राखिसक्नु भएको छ जस्तो मलाई लाग्छ। जस्तो नदिनलाई सामान्य दलित पात्रको रूपमा नलिनको लागि भनिसक्नु भएको छ। जस्तो तपाईँको कथामा बग्दै जाँदाखेरि नदिन त एउटा सामाजिक सफोकेसनको आधारमा उसमा पुस्ता गैर पुस्तादेखि दलितको एउटा सफोकेसन हुनुपर्ने होइन, तर ऊ चाहिँ एकदम कायर जस्तो होइन, पछाडि गएर ऊ त भनौँ आत्महत्याको एटेम्प्टसम्म पुग्छ। अनि यतापट्टि फेरि जो माथिल्लो जातबाट बिहा भएर आएको कला चाहिँ फेरि एकदमै उसको रिफ्लेक्सन चाहिँ कलामा हालेर कलालाई चाहिँ एकदमै विद्रोही क्यारेक्टरको रूपमा तपाईँले डेभलप गरिदिनु भएको छ। त्यो सोसाइटल रूपमा जुन हाम्रो माओइस्ट मुभमेन्टदेखि लिएर अरू मुभमेन्टहरूमा पनि त्यो कुरा त्यस्तो सहज देखिँदैन। यही कारण यो उपन्यास हो अथवा समाजको